नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाको अमाही बेलाबाट। म अति प्रसन्न छु यस मामिलामा कि अस्ति 21 गतेको आम निर्वाचनमा बडो सौहार्दपूर्ण वातावरणमा निर्वाचन सुसम्पन्न भयो। कतै धाँधली, बुथ क्याप्चर भएन। तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई कोटी कोटी धन्यवाद म अर्पण गर्न चाहन्छु। असल मान्छेले असल सरकार उत्पन्न गर्दो रहेछ, निर्माण गर्दो रहेछ। विगत नेपाल देशमा 35 वर्षदेखि प्रजातन्त्र वा लोकतन्त्र गणतन्त्र आएदेखि अब दुनियाँको अरू देशहरूमा भए झैँ यहाँ पनि आरोह अवरोह, आन्तरिक प्रतिस्पर्धा सबै आफ्नो दुनो सोझो गर्नको लागि प्रजातान्त्रिक गणतान्त्रिक प्रक्रियामा जुन भयो त्यो सबैमा विदितै छ। तर चाहिँ अब अस्तिको भनौँ वर्तमान सरकार जुन जो चुनाव भयो, चुनावमा अभूतपूर्व विजय भयो। नेपाली जनता पनि अब शिक्षित भइसके, सक्षम भइसके। रूढिवादी अनुसार हजुरबाउले भनेको मान्छेलाई भोट दिने, बुबाले भनेको मान्छेलाई भोट दिने। अब चाहिँ शिक्षित बिएमए पढेको छोरा नातिहरूले भनेको मानिसहरूलाई भोट दिने समय आएको हुनाले यति राम्रो किसिमको परिणाम आयो। त अहिले वर्तमान सरकार जुन हाम्रो देशमा शपथ ग्रहण लिएर प्रधानमन्त्रीको पदमा आसीन भयो, अरू मन्त्रीहरूलाई पनि अब नियुक्त गर्नुभयो। ती सम्पूर्ण अब मन्त्रीमण्डललाई म आफ्नो तर्फबाट, म आफ्नो समाजको तर्फबाट म कोटी कोटी बधाई अर्पण गर्न चाहन्छौँ। प्रधानमन्त्रीज्यू, रवि लामिछानेज्यू, तपाईँ दुईजनालाई नेपाली जनताले राम र लक्ष्मण भनेको छ। अब यो शुभ मुहूर्तमा जुन प्रधानमन्त्री वा मन्त्रालय गठन गर्नुभयो, भगवान रामले तपाईहरूको मित्रता प्रेम भावलाई यसै गरी नै बलियो राखिरहोस्, तपाईहरूको सद्बुद्धि आओस्, सद्विवेक आओस्। अब अहिले विगतमा देखेका सरकारहरूको विकृतिहरू तपाईहरू निकै गहन गर्नुभयो, धेरै ठोकर खानुभयो, हन्टर खानुभयो। कठोर तपस्या गरिसके पश्चात तपाईहरू यसमा आउनुभयो। यो सारा जनताको आशीर्वाद लिनुभएको छ। शपथ ग्रहण गर्दा लोकतान्त्रिक तरिकाले राष्ट्रपतिबाट ग्रहण गर्नुभयो, त्यो लोकतन्त्रको पनि रक्षा गर्नुभयो। अब तपाईको आगामी नाराहरू जुन सुनिन्छ, झलकहरू, त्यसमा जनताहरू प्रसन्न छन्। अब तपाईलाई तय पनि जतिसुकै जान्ने सुन्ने सक्षम भए तापनि जनताको सहारा चाहिन्छ, जनताको अनुसार चाहिन्छ। तपाई साहसी हिम्मतवाला मान्छे हो। म पनि आफू सोही सरहको व्यवहारले युक्त भएको हुनाले तपाईलाई बढी मन पराएको छु। तर म आफ्नो गाउँठाउँमा बस्छु, म रिटायर शिक्षक। तपाईलाई हरेक दृष्टिकोणले अब हामी जस्ताले सहयोग गर्दै जानेछ, म पनि गर्नेछु। अब देशमा चाहिँ अब भविष्यमा तपाईले चाहिँ अब सुशासन नै गर्नुहुनेछ। एमसिसी, सबसे पहिले एमसिसीलाई खारिज गरिदिनु होला। अमेरिका जुन जुन देशमा गएछ विष त्यसमा कङ्गाल बनाइदिएको छ, गृहयुद्ध फैलाइदिएको छ। हामीलाई बाहिरबाट लिपस्टिक क्रिम होइन, भित्रबाट स्वस्थ भोजन पायो भने स्वस्थ शरीरमा मुटु कलेजो दह्रो हुन्छ। त्यो दह्रो भएपछि गालामा र मुखमा लाली लगाउनु पर्दैन। हामी आफ्नै देशका स्रोत साधनले गर्छौँ, खान्छौँ, जे गर्छौँ त्यो हाम्रो प्राकृतिकपना हुनेछ। हामी वीर नेपालीका सन्तान हौँ, यसो गर्नुहोला। अब देशमा अब कर्मचारीहरू छन्, अब नेताहरू जसो गर्थे कर्मचारीहरूको बानी त्यस्तै लागेको छ। कर्मचारी, मेरो सुझाव छ, कर्मचारीहरूको जति जरुरी छ देशमा व्यक्तिलाई, परिवारलाई त्यही अनुसारको तलब भत्ता सुविधा दिनुहोला र काम चाहिँ पूर्णता रूपले गराउने वातावरण बनाउनुहोला। हाकिम कार्यालय प्रमुख इमान्दार छ भने सबै कर्मचारीहरू इमान्दार हुन्छन्। म पनि यहाँनिर प्लस टूको म पनि प्रिन्सिपल भएको थिएँ। आफू टाइममा जाने, ड्युटी पुरा गर्ने, अरूलाई पनि गराउँथेँ। आफै नै नगएपछि, आफै नै भ्रष्टाचार गरेपछि अरूलाई हकार्न फकार्न कसैले पनि मिल्दैन। शिक्षकलाई, कर्मचारीलाई, सेनालाई, सम्पूर्णलाई चाहिँ जति जीवनमा चाहिन्छ मानवीय आवश्यकता पूर्ति गर्नको लागि सो अनुसारको स्रोत साधन तलब वृद्धि गरिदिनु होला र गल्ती गर्नेलाई चाहिँ उपयुक्त व्यवस्था न्याय प्रणाली अनुसार न्याय बहाल गर्नुहोला। भ्रष्टाचारहरू त्यसरी नियन्त्रण हुन्छ। खाना लाउन पाएपछि भ्रष्टाचारमा न्यूनीकरण हुन्छ। त्यहाँ विदेशी दलालहरू पनि यहाँनिर पसेको छ। अब यसले गर्दाखेरि तपाईँलाई बधाई दिँदै म अरू के राजावादीलाई के भन्न चाहन्छु भने रोडमा यसरी फलाकिएर गादी आउँदैन। अस्ति 21 गतेको चुनावमा एक सिट ल्यायो, यसबाट जनताले नआऊ है राजा, तिम्रो आवश्यकता छैन, तिम्रो चाहना पनि छैन। यति कुरा थाहा पाउँदा पाउँदै पनि दुई चारवटा बाहुनहरू, ठगहरू, पुरोहितहरू, दलालहरू, वकिलहरू जो यी गरिरहेको छ, यस्तो कुरामा जो ज्ञानेन्द्र शाह जो कि राजा होइन, राजाको भाइ हो, त्यसरी चाहिँ गर्नु यो चाहिँ उनको नराम्रोपना हो। अब कुनै पनि जनताले म राजा हुन्छु भन्छ भने यो देशद्रोही हुन्छ। कुनै पनि जनता के अरे ज्ञानेन्द्र शाह भनेको नेपाल देशको एउटा नागरिक हो, 3 करोड मध्ये एउटा ऊ पनि हो, first man of the nation होइन। पहिले जबरजस्ती यस्तो कानुनमा लेखाइदिएको थियो, पञ्चायती व्यवस्थाको कानुनमा, King is incarnation of Vishnu, यो जबरजस्ती लादिएको कोटेसन हो, सबैले मान नभए कारवाही हुन्छ। यो यस्तो किसिमको चाहिँ गलत त्यो भएको थियो। त त्यस कारणले गर्दाखेरि म ती ज्ञानेन्द्र शाहलाई पनि नारायणहिटीमा पस्न जुन चिटिङबाजी जुन गरिरहेको छ, जबरजस्ती प्रयास गरिरहेको छ, यो प्रयास विफल भइसकेको छ, हुनेछ होइन भइसकेको छ। विगत कति वर्षदेखि आज आउँछ भोलि आउँछ ज्योतिषहरूले ठग्दै गएको थियो, तर पनि अब अहिले भन्दै हुनुहुन्छ म 21 गतेले निर्णय दिइसकेको छ, एउटा सिट आउनुभयो, त्यसमा पनि हिमालय क्षेत्रमा जहाँ कुनै अपोजिसन थिएन, सुगम थिएन, जो गयो दिइहाल्यो। अब यसबाट तपाईँलाई चित्त बुझिसकेको छ कि अब तपाईँ रेस्ट लाइफ चाहिँ बिताउनुहोस्। अब यसरी चाहिँ देशमा गृहयुद्ध लडाइँ यसो गरेर नगर्नुहोस्, नत्र भने अब सम्पत्ति करको नियम अनुसार सबैको सम्पत्ति छानबिन हुन्छ भने अब राजा वीरेन्द्रको सम्पत्ति उनकै भाइले हस्तक्षेप गरेर भोग चलन गरिरहेको छ। हदबन्दीको अनुसार सबैको सम्पत्तिमा हदबन्दी लाग्नुपर्छ। ज्ञानेन्द्र शाहसँग पनि अकुत सम्पत्ति छ, विदेशदेखि लिएर स्वदेशसम्म, त्यो सबै राष्ट्रियकरण हुनुपर्छ। अब जसले चाहिँ अब संविधानको विरुद्धमा भन्छ म राजा हुन्छु, त्यसमाथि कारवाही हुनुपर्छ। यो त्यसो भए त कुनै पनि बाहुन क्षेत्रीय वैश्य शूद्र सबै वर्णले भनिहाल्छन् म राजा हुन्छु। त्यो जबरजस्ती यसको मतलब संविधानलाई नमान्नु। यत्रो अत्याधिक दुई तिहाईको सरकारले मा त जनताले बनाएको सरकार हो नि त, जनताले जे भन्छ त्यही हुन्छ। एकजना एउटा सिट चुनावमा ल्याउने, त्यसरी पनि उफ्रिने, ठुला ठुला कुरा गर्ने, आफैले आफ्नो नैतिकताको ज्ञान हुनु आवश्यक छ। त्यस कारणले गर्दा म अब अन्तमा के भन्न चाहन्छु भने वर्तमान सरकारलाई भगवानले सद्बुद्धि सद्विवेक दियोस् भन्दै म प्रधानमन्त्री भएकोमा उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै जय श्री राम, जय श्री राम भन्दछु।